जर्नी टुवर्ड्स पहाड। हामी पहाड निस्किन लागेको। आथा था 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 था। ल हामी निस्किसकेको छौँ अहिले चाहिँ जर्नी टु पहाडतिरको लागि। गर्मी ओभरै छ है, किन गर्मी सही सही हिँड्नु पऱ्यो। तिनवटा बाइक हाम्रो अगाडि अगाडि। फर्स्ट मोटो भ्लग हो यो मेरो, आफ्टर 4 इयर वेटिङ होइन, यो बाइक मेरो हातमा आएको छ। सो ड्रिम बाइक भने पनि हुन्छ नि। बच्चा हुँदाखेरि अरूले भर्जन 2 चलाएको देखेर ए म ठुलो भएपछि यो बाइक किन्छु यहाँ त्यहाँ भन्ने लाग्थ्यो होइन। अनि त्यतिखेर नै ड्रिम थियो क्या, यो बाइक किन्छु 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 भन्ने। सो फाइनली आज किनेकै दिन पहाड लगभग हाम्रो 60 to 70 kilometre छ यहाँदेखि चाहिँ होइन। ल अब यहाँदेखि गएर हाम्रो अगाडि पूजा गर्ने प्लान छ अझै।
I know you are with me, yeah. Don't you see that I need you so much?
Road चाहिँ बबाल स्ट्रेट छ होइन, त्यही माथि गर्मीमा लाइक हुन्छ नि यस्तो जङ्गलबाट हिँड्दाखेरि कस्तो चिसो आवाज मिल्छ नि, हो त्यो नै। ओ माया कस्तो चप्पल आइदिरहेको बिचमा, अनि आवाज हुन्छ नि त्यस्तो टाइपको क्या, चिसो म फिल भइरहेछ क्या लाइक एकदमै। यहाँ पूजा गर्ने हो हामीहरू, एकछिन एकछिन पूजा गर्छौँ होला यहाँनिर। Let's start the journey. सायद 6-7 महिना कुरेको भए चाहिँ भर्जन 4 नेपालमा आउँथ्यो होला होइन। अब त्यसको कुनै चान्स नै छैन। अब आफूलाई बाइक चाहिरहेको थियो, त्यो सर्टै हानिदिइहालेको एकैचोटि। यो हाम्रो गोदावरी ब्रिज आइसकेको छ है। यो चाहिँ एकदमै भाइरल ल सुदूरपश्चिममा एकदमै टिकटकदेखि बनाउनुदेखि लिएर यहाँ फिल्म सुटिङ हुनु मात्र बाँकी छ क्या सायद, अब त्यही बाँकी हो। दामी छ होइन, दुईवटा दुईवटा पुल छ होइन यहाँ, एउटामा चाहिँ गाडी चल्छ अर्कोमा चल्दैन, त्यो मान्छे हिँड्ने मात्रै हो। यो चाहिँ मेरो फर्स्ट टाइम होला सोलो राइड होइन, लाइक 70 किलोमिटर सोलो राइड होइन, यो चाहिँ मेरो फर्स्ट टाइम होला लाइफको ल सोलो चाहिँ। नत्र कि अब दिदीसँग कि ड्याडीसँग चाहिँ हिँडिन्थ्यो राइडमा होइन, लाइक यो चाहिँ फर्स्ट टाइम। त्यही पनि मम्मी चाहिँ बस्नु अप्ठ्यारो मानेर अनि ड्याडी पनि बस्नु अप्ठ्यारो मानेर चाहिँ मैले चलाउनु पाएँ यो बाइक, तर यो पनि पाउँदैन थियो होला। यस्तो एक्साइटेड थिएँ नि है हिजो राति त म बाइक किन्ने आज भनेर रातभरि नसुतेको म। हिजो दिउँसो नै अब कसो टाइम स्पेन्ड गर्ने भनेर बसिरहेको थिएँ है, अनि दिउँसो सुतेँ, सुतेर 2-3 घन्टा कसरी बित्यो थाहा छैन होइन। दिउँसो चाहिँ पछि बेलुका भयो एक्कासी, बेलुका भइसकेपछि त अनि त्यहाँबाट अब बेलुका खानासाना खायो, 7-8 बजिसकेको थियो। एकछिन मोबाइल सोबाइल चलाउँदा चलाउँदै 10 बजिहाल्यो। अझै निन्द्रा लाग्दैन, के गर्ने गर्ने है, तनाव भइसक्यो आफूलाई, बिहान कतिखेर होला भन्ने भइसक्यो आफूलाई। अनि के हो मान्छेहरूको पुरै भिड छ त यार। अनि कसरी टाइम स्पेन्ड गर्ने भने राति त्यसपछि सुत्ने कोसिस गरेँ, यस्तो ट्राई गरेँ सुत्न हुँदै हुँदैन, 1 बजिसक्यो है। त्यसपछि जे होला होला भने अब फेरि एक केही नसोचिकन मस्त सुत्दी लागेँ, निदाएछु। ओहो यहाँ त खतरा एक्सिडेन्ट भएको के हो यो? ए ल मागा टेन्ट पो रहेछ। ल यहाँ सोल्टी होटल रहेछ त, 5 स्टार। ल सोल्टी होटलको ओनर त सुतिरहेको रहेछ। तु ही है मुझको बता दे। अब जाडो स्टार्ट हुन थाल्यो है। अब तराई, अब त अघि तराई हुँदाखेरि गर्मी यस्तो भइरहेको थियो, अब जाडो स्टार्ट हुन थाल्यो यहाँ। अब माथिको ज्याकेट लगाउनु पर्छ एकचोटि। ओ अपने तो दिल का बता दे। अह कस्तो बवाल कुहिरो लाग्यो। ठोकिँदैन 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 ठोकिँदैन। कहाँ छु यो रोड यार? अस्ति म आउनुभन्दा एक म अस्तिको लकडाउनको बेला यो रोड बनाउनु थाल्यो यहाँ पहिरो गएर, अहिलेसम्म यस्तै छ यार यो रोड। त्यतिखेर पुरा डोजर सोजर लगाएको थियो यार। ए अहिले चाहिँ हामी यता कुन ठाउँ भन्नु, म यो ठाउँ जङ्गलको बिचमा छौँ होइन, न यहाँ घर छ न केही छ, केही छैन, पुरै जङ्गलै जङ्गल छ। अगाडि दादा हुनुहुन्छ, म पछाडि पछाडि ड्याडीहरू हुनुहुन्छ। ए जङ्गलै जङ्गल छ क्या, बिचमा छौँ हामी जङ्गलको बिचमा। यस्तै हो सिन्धुलीको रोड छ नि, हो सेम त्यही हो क्या, पुरै गोलो घुमेर ठ्याक्क डाँडाको टुप्पामा पुगेर अनि सिधा जाने हो क्या हामीहरू। अब अहिले गोलो डाँडाको टुप्पामा पुग्छौँ हामीहरू। अब कम्पनीले अब 40-45 मात्रै कुदाउनु भनेको थियो होइन। अब त हामीलाई थाहा छ नि त, बाइक म्यानुफ्याक्चर हुँदाखेरि त्यो घ्वाइँ घ्वाइँ गराउँछ नि, त्यस्तो गरा हुन्छ। अब त्यहाँदेखि 40-45 कुदा हुन्छ। अब पहाडको बाटो अब कहाँ 40-50 कुद्छ त यार। के नभए पनि अब टर्निङ नलिउँ, ब्लाइन्ड टर्न नलिउँ। अगाडिबाट गाडी आएर दादाले हालिदिइहाल्यो। Never take a blind turn है गाइज। के गरे दादाले यार आज पुरा ब्लाइन्ड टर्न हानिदिरह। यस्तो बस आइरहेको रहेछ यार अगाडिबाट, हल्का त्यो बस छिटो आइदियो त। दादा दादा लिइराख्नु भएको छ क्या? ब्लाइन्ड टर्न चाहिँ नलिउँ है, दाइले अब खै उनीहरूलाई हतार भइरहेको जानलाई उता, तिनीहरू प्लान टर्लिराख्नु भएको छ, ड्याडीले रिसाइराख्नु भएको पछाडिबाट। सायद अब 3 घन्टामा पुगिन्छ होला, 3-4 घन्टामा यत्तिकै स्पिडमा गयो भने त। एक्लै भयो भने त कुदाइन्थ्यो होला, फ्यामिलीसँग छु कहाँ कुदाउनु। ओमा ढाड दुख्यो, घाँटी दुख्यो, हात दुख्यो, सब जिउ दुखिरह। हामी पहिला यो ठाउँमा यहाँनिर यो छ नि, यहाँ हुँदाखेरि पहिला ड्याडी मलाई स्कुल छोड्न आउनुहुन्थ्यो है, पहिला गाउँ पढ्दाखेरि है। अनि मम्मीले अनि घरबाट अन्डा बोइल गरेर अनि फ्राई गरेर पठाइदिनुहुन्थ्यो क्या। अनि तराई छिर्दाखेरि अब सबभन्दा गर्मी ठ्याक्कै यहाँदेखि स्टार्ट हुन्छ क्या, गर्मी यहाँनिरदेखि स्टार्ट हुन्छ यो एरियादेखि। अनि ठ्याक्क अन्त ड्याडी रुममा बस्ने अनि बोइल गरेको अन्डा छिल्दै खान्थ्यौँ क्या। अनि जहिले बस्ने क्या हामीहरू पहिला ड्याडी आउँदाखेरि, हामीहरू छोड्न आउँदाखेरि ड्याडी अब बाइकको बारेमा भनिदिन्थ्यो है, यो कस्तो छ के छ भनेर। त्यो अब आफूलाई बाइकको बारेमा चाहिँ थाहा छैन, यति हो चलाउन आउँछ त्यही हो, त्यति साह्रो थाहा पनि छैन मलाई बाइकको बारेमा होइन। एकदम कम्फोर्ट त अब यस्तो ढल्केर चलाइराख्नु पर्दा चाहिँ अफकोर्स कम्फोर्ट त्यति छैन होइन, हात दुखिरहेछ है, अब त्यति साह्रो हातमा दुखिरहेछ, ढाड दुखिरहेछ होइन, यस्तो घोप्टो भएर चलाइराख्नु परिरहेछ। अब मलाई स्टार्टिङमा भएर चाहिँ होला होइन, पछि बानी बसेपछि चाहिँ हुँदैन होला। अनि पावरको कुरा गर्दाखेरि चाहिँ अब म सिङ्गल छु, 85 केजी होला म होइन, इजिली मस्त 5मा तानिरहेको छ मलाई होइन। अब बिस्तारै गइरहेको हुनाले चाहिँ अब गेट चेन्ज गरिराख्नु परिरहेको छ ठाउँ ठाउँमा। अनि अरू माइलेजको कुरा गर्दा अब 42 किलोमिटर कुद्यो, 9 लिटर हालेको थिएँ, 1 लिटर एक डन्डा पनि घटाएको छैन होइन। अब कम्पनीले क्लेम गरे अनुसार चाहिँ हाइवेमा अब 45 46 दिन्छ भने। अब अप हिल गइरहेको छौँ, देला नि 35सम्म त देला नि मजाले। यो चाहिँ मेरो फर्स्ट भ्लग हो है गाइज है, फर्स्ट मोटो भ्लग है, आफैले बनाएको आफ्नै बाइकमा होइन, सब आफ्नै छ यसमा चाहिँ होइन। अब म त अब स्टार्टिङ भ्लगर्स, अब के सपोर्ट गर भन्नु, सुरुमा हुन्छ नि कन्टेन्ट हेर्नु होइन, अनि त्यसपछि सपोर्ट गर्नुला नि। अब सुरुकै भिडियो हेरेर के थाहा पछि गएर मैले केही नराम्रो काम गरिदिने हो कि होइन। एक दुईवटा भिडियो हेर्नुहोस् होइन, अनि सपोर्ट गर्नु न। ओइ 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 ओइ, यो चाहिँ बुढेतोला भन्ने ठाउँ हो। कस्तो आफूलाई नै बिलिभ लागिरहेको छैन क्या, हातमा बाइक छ, मेरो बाइक छ, आफ्नै बाइक छ, कस्तो बिलिभै लागिरहेको छैन क्या आफूलाई नै यार, कस्तो अचम्म भयो होला भनेर एक्कासी ल बाइक हातमा यार। दादाले आज किन यति हतार गरेर होला, अन्त यिनीहरूलाई उहाँ माथि जानु छ हेर्नु त, गाडी यस्तै आइरहेको छ, दसैँ तिहारको माहौल छ।
जानु जानु। सो अहिले चाहिँ हामी यता खानडाँडा पुगिसक्यौँ है। त्यहाँ अलिकति पूजासूजा गर्नु थियो, त्यहाँ पूजासूजा गरेँ। अलिक जाडो भएको थियो, ज्याकेट स्याकेट पनि लगाइसकेको छौँ। अनि ज्याकेट स्याकेट लगाएर अब निस्केको। अब बत्तीमा अब केटा हो। ल यहाँ क्याफे खुलाएको छ, क्याफे बन्द भएछ। कस्तो राम्रो केटी यार। ओहो हो, ग्राभेल। अघि अघि त कस्तो ढाड दुखिरहेको थियो है, अन्त त्यस्तो केही पनि फिल भइरहेको थियो, त्यो घाँटी दुखिरहेको थियो हेलमेटले गर्दाखेरि। ओ माका, अगाडि हेर्नु न, अगाडि हेर्नु न गाइस, हेभेन is myth भन्छ, नेपाल is real. ओ बादलभित्र छिरियो नि त गाइस, यो हो नि त शैली पहाडको। ल केटा कुहिरोभित्र छिरियो, हेर्नु गाडी देखिरहेन अगाडि। ल माका कस्तो भयो। ल कस्तो बबाल यार, तर के गर्नु रोडै देखिरहेन गाइस। यसरी बसाइरहेको टर्निङमा। ओ मा बादलभित्र छिर्यो गाइस, बादलभित्र छिर्यो, हामी बादलभित्र छिर्यो। ल भासुको भिर स्टार्ट भयो गाइस है, हो यही नै हो भासुको भिर। अहिले त रोड भयो है यहाँ, आजभन्दा लाइक 7-8 वर्ष अगाडि चाहिँ लमा गाडी देखिरहेको नि त यार, इन्डिकेटर दिइहालौँ यार, डर लाग्यो। अनि 7-8 वर्ष अगाडि रोड थिएन गाइस, पुरै ग्राभेल के ढुङ्गै ढुङ्गा, पुरै ढुङ्गा हो क्या यहाँ। ए डडाङ गुडुङ गडाङ गुडुङ त्यसो जानु पर्थ्यो। अहिले जे होस् यहाँले रोड सोड बनायो होइन, अन्त ठिक छ, जे होस् ढुङ्गा सुङ्गा खस्छ है यहाँ। छिटो छिटो निस्किहालौँ यार। ल भासुको भिर सक्यो,